नमस्कार, कार्यक्रम जनताका कुरामा म अशोक कुमार। कार्यक्रम जनताका कुरा शिक्षा, स्वास्थ्य र रोजगारीका कुरा, विकास निर्माणका कुरा, दूर दराजमा रहेका बस्तीका कुरा, कार्यक्रम जनताका कुरा। कार्यक्रम जनताका कुरा त्रिरत्न मिडियाका सबै सामाजिक सञ्जालहरूबाट हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। यसका लागि त्रिरत्न मिडियाका सबै सामाजिक सञ्जालहरू खुल्ला गरेर यहाँले हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामी विशेष गरेर कर्णाली प्रदेशलाई मध्यनजर गर्दै कार्यक्रम जनताका कुरा हामीले उत्पादन गर्ने गर्छौँ। कार्यक्रम जनताका कुरामा कर्णाली प्रदेशका 10 जिल्ला, 10 जिल्ला 25 नगरपालिका, 54 गाउँपालिकामा बसोबास गर्ने स्थानीय बासिन्दाहरूको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा हामीले कुराकानी गर्छौँ। प्रत्यक्ष सरोकार राख्ने विषयहरूको उठान गरेर हामी बहस गर्छौँ र कुराकानी गर्छौँ र यहाँका यस क्षेत्रमा कार्यरत सबै क्षेत्रका विज्ञहरूसँग हामी पालैपालो कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग एकजना उद्योगी हुनुहुन्छ। उहाँ ब्याङ्किङ क्षेत्रमा पनि लामो अनुभव गरिरहनु भएको छ। उहाँका कारणले कर्णाली प्रदेश जस्तो दुर्गम ठाउँमा धेरै लामो समयमा निजी स्तरका ब्याङ्कहरूको पनि स्थापना गर्न उहाँले ठुलो भूमिका खेल्नुभएको छ। उहाँकै पहलमा धेरै धेरै उद्योगहरू पनि सञ्चालन भएका छन्। धेरै अनुभवी हुनुहुन्छ, उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ। सल्यान जिल्लाको शारदा नगरपालिकामा जन्मिनुभएका राजेन्द्र वीर राई राष्ट्रिय प्रजातन्त्र पार्टीको कर्णाली प्रदेश इन्चार्ज पनि हुनुहुन्छ। यसै गरेर बहुआयामिक बहु व्यक्तित्वका धनी राजेन्द्र वीर राई अहिले हामीसँग हुनुहुन्छ। उहाँलाई धेरै क्षेत्रबाट चिन्न र बुझ्न सकिन्छ। त्यो बाँकी उहाँसँगको कुराकानीमा यहाँहरूले सुन्न सक्नुहुनेछ। अहिले भने कार्यक्रमतिर म यहाँहरूलाई लैजाँदैछु। कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
के गर्दै हुनुहुन्छ आजभोलि?
म अहिले भर्खरै सल्यानको हामी जिल्लाको हिजो हाम्रो यो पार्टीको प्रशिक्षण कार्यक्रम थियो, त्यो सम्पन्न गरेर आज सुर्खेत आइपुगेको छु र भोलि हाम्रो दैलेखमा पार्टीको यो प्रशिक्षक प्रशिक्षार्थी यो प्रशिक्षण कार्यक्रम भएकोले म त्यसमा सहभागी हुन यहाँ ट्रान्जिटको रूपमा यहाँ बसिराखेको छु।
यहाँ एउटा राजनीतिकर्मी पनि हुनुहुन्छ, पार्टीको जिम्मेवारी पोस्टमा हुनुहुन्छ, पार्टीको जिम्मेवारी सम्हालिराख्नु भएको छ। पार्टीका कुराहरू धेरै ठुला कुराहरू हामीले गर्दैनौँ, अहिले गर्ने छैनौँ यो कार्यक्रममा।
हजुर
कुनै दिन अर्को कार्यक्रममा यदि हाम्रो भेट भएछ भने त्यो दिन हामी ठुला कुराकानी गरौँला। विशेष गरेर यहाँ एउटा कुशल उद्योगी पनि हुनुहुन्छ, कल कारखाना पनि यहाँको धेरै अनुभव छ कल कारखानाको क्षेत्रमा, अनि ब्याङ्किङको क्षेत्रमा पनि धेरै अनुभव छ यहाँलाई। अब मैले अहिले यहाँसँग कुरो गर्दाखेरि कुन क्षेत्रबाट अगाडि जाने भन्ने कुरा मलाई अलिकति कन्फ्युज भइरहेको छु म। किन भन्दाखेरि कुन क्षेत्रबाट जाँदाखेरि जनताले प्रत्यक्ष यहाँलाई बुझ्न सक्छन् अथवा जनताका कुरा, यो कार्यक्रम जनताका कुरा कार्यक्रम भएको हुनाले जनता समक्ष हजुरका कुरा कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा हामी अलिकति चिन्तित छौँ। त्यसै कारणले म अब कार्यक्रमको उठान कहाँबाट गर्छु भन्दाखेरि कर्णाली प्रदेश सबैले भन्ने गरेको र बढी चलनमा आएको कर्णाली प्रदेश गरिबीको चपेटामा रहेको भोकमरीले ग्रस्त क्षेत्र भनेर सबैले भन्ने गरेका छन्। यहाँ एउटा उद्योगपति भएको नाताले, कल कारखाना भएको नाताले, धेरै विषय धेरै चिजहरूमा सम्भावना बढी देख्ने भएको नाताले कर्णाली प्रदेशलाई यहाँको हेर्ने दृष्टिकोण के छ त्योबाट सुरु गरौँ भन्ने लाग्यो मलाई।
ठिक छ, धन्यवाद। अब सबैभन्दा त मलाई चिन्ने भनेको माध्यम भनेको त अब म अहिले अब एउटा व्यवसायमा लागेको हिसाबले व्यावसायिक रूपमा चिन्ला, ब्याङ्करमा लागेको हिसाबले ब्याङ्कर रूपमा चिन्ला, तर म यहाँ आएको भनेको एउटा राजनीतिक कर्मीको हिसाबमा आइराखेको छु। म राष्ट्रिय प्रजातन्त्र पार्टीको सहमहामन्त्री हुँ र मलाई पार्टीले केही दिन अगाडि कर्णाली प्रदेशको इन्चार्जको रूपमा मनोनयन गरेको छ र मैले जनतासँग प्रत्यक्ष सरोकार राख्ने र पार्टीका जुन योजनाहरूलाई बुलन्द रूपमा उनीहरूलाई बुझाउने र देशलाई समृद्धि कसरी हासिल गर्ने यो कुराको लागि लागि परेको छु र मैले आफ्नो यसलाई मैले आफ्नो पहिलो उद्देश्यको रूपमा पनि लिएको छु होइन। अब तपाईँले कर्णाली प्रदेश भनेको हुन त मान्छेले विभिन्न रूपमा किन रूपमा भनुन्, तर यो एउटा सुन्दर प्रदेश हो, ठुलो सम्भावना बोकेको प्रदेश हो। यहाँ धेरै प्रचुर सम्भावनाहरू छन् र यसलाई परिचालन गर्ने नसक्ने कारणले, यो सही योजनाकार नभएको कारणले हामी पिछडिएका मात्र हौँ। यसलाई सही ढङ्गले यहाँका भएको सम्भावनालाई यहाँ उजागर गर्यो भने यो सबै प्रदेशभन्दा एउटा सम्पन्न प्रदेश हुन सक्नेछ। तपाईँले हेर्नुहोस्, हाम्रो यो अथाह जल सम्पदा खेर गइराखेको छ।
जल सम्पदा
यो प्रकृतिको नेपाल आमाको यस देशको लागि वरदान हो। यो हामीले 1% पनि हामी यसलाई सम्वर्धन गर्नतिर लागेका छैनौँ। यो देशको लागि ठुलो मेरुदण्ड हुन सक्नेछ। यहाँ धेरै जडीबुटीहरू छन्, अमूल्य जडीबुटीहरू जो विश्वमा बिरलै रूपमा पाइन्छन्। त्यसलाई हामीले प्रशोधन गर्न सक्यो भने र त्यही विषयमा बढी हामीले अन्वेषण गर्न सक्यो भने त्यो एउटा सम्पन्नताको अर्को पनि कडी हुनेछ। त्यस्तै यहाँ पर्यटनको रूपले हेरौँ, हाम्रो रारा हामी कहाँ छन्, हाम्रा हिमालहरू हामी कहाँ छन्, हामी धेरै सुन्दर छ र यहाँ हामी यति सुन्दर यहाँ बसेर पनि हामीले आफ्नो कुराहरूलाई जनमानसमा, विश्व समुदायमा हामीले प्रचार प्रसार गर्न नसक्नेको कारणले हामी त्योबाट लाभान्वित हुन सकिराखेको छैनौँ। यी सबै कुरालाई समेट्नको लागि एउटा स्पष्ट राष्ट्रिय भिजन भएको राजनीतिक दलको आवश्यक पर्छ। त्यो कुरा राष्ट्रिय प्रजातन्त्र त्यसैको प्रवर्धनको लागि जनतासँग पछि लागिराखेको छ।
एकदम नयाँ भिजनका साथ बढेको छ, नयाँ योजना छ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग भनेर यहाँले भनिरहँदाखेरि, यहाँको पार्टीले दाबी गरिरहँदाखेरि हामी कर्णाली प्रदेशमा बसेर अहिले कार्यक्रम गरिरहेका छौँ। हामीले सुरुमै पनि भन्यौँ, कर्णाली प्रदेश विशेष कार्यक्रम भएकाले कर्णाली प्रदेशका लागि यहाँको पार्टीको त्यस्तो नयाँ रणनीति के छ, अथवा यहाँको पार्टीले कर्णाली प्रदेशलाई यहाँले भनेका जति सम्भावनाहरू जे छन् तिनीहरूलाई उजागर गर्न आवश्यक छ, पर्यटनदेखि जडीबुटी जलस्रोतदेखि लिएर भनेर जुन घोषणा गरिराख्नु भएको छ, ती ती क्षेत्रहरूमा यहाँले के के गर्ने योजना गर्नुभएको छ अथवा यहाँको पार्टीको योजना के छ?
हजुर, यो पार्टीको राजनीतिक हिसाबले हेर्ने हो भने त हाम्रा आफ्नै विशेष किसिमको विशिष्ट हाम्रा आफ्नै एजेन्डाहरू छन्। पहिलो त हामी राष्ट्रिय पार्टी हौँ, यही भूमिबाट जन्मेको, यो भूमिलाई माया गर्ने, यो धर्म संस्कृतिको संरक्षण गर्न लागि परेको पार्टी हौँ। र केही विडम्बना गएको केही संविधान लेखनका विषय बारेमा केही जनताले नउठाएको कुराहरू, एउटा संवैधानिक राजतन्त्रको हरण, एउटा हाम्रो हिन्दू राज्य, यो हिन्दू राज्य हामीले नचाहेको नमागेको कुराहरूलाई यसको जुन हामी यसबाट हामीलाई यो धर्मनिरपेक्ष जुन बनाइयो लादियो, यस सम्बन्धी हाम्रो पहिलो आपत्ति हो। अहिले हेर्नुहोस्, हामी परापूर्वकालबाट चलिराखेको हाम्रो हिन्दू राज्य अनायासै हामीलाई बाह्य राष्ट्रको दबदबामा परेर हाम्रा केही पार्टीहरूले उनीहरूको प्रलोभन फसेर हामीलाई जुन धर्मनिरपेक्ष बनाइदियो, यो पहिलो हामीले यसलाई पुनः हिन्दू राज्य गराउने हाम्रो पहिलो प्रयास हो।
यो जुन कुरा उठिरहेको छ नि, हिन्दू राज्य अनि धर्मनिरपेक्षता होइन, राज संस्था भनेर जुन कुराहरू तपाईँको पार्टीभित्र पनि यो कुरामा बहस हुन्छ, छलफल हुन्छ कि खालि बाहिर बाहिर कार्यक्रममा जाँदा मात्रै यहाँहरू भाषणमा गर्ने कुरा गर्नुहुन्छ?
हजुर हजुर हजुर, होइन, हामीभित्र बहस गर्नुपर्ने आवश्यकतै छैन। यो बहस भएर, यो परिमार्जित भएर म सबैको मन मस्तिष्कमा भरिएर हामी जनतामा गइरहेको, त्यसलाई त्यो आफूमा भइराखेको कुरा बहस गर्नु आवश्यक छैन।
तपाईँ जो नेताहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको होइन, सबैले धर्मनिरपेक्षता अनि यो राज संस्थादेखि लिएर सङ्घीयताका कुराहरू बाहिर गएर ठुलो ठुलो चर्को स्वरमा तपाईँहरू कराउनुहुन्छ, भाषणमा पनि गर्नुहुन्छ होइन।
हजुर हजुर
तर तपाईँका अध्यक्ष जो हुनुहुन्छ नि, त्यही धर्म मान्ने, त्यही के अरे धर्मनिरपेक्षता मान्ने अनि यो सङ्घीयता मान्ने, राजतन्त्रलाई फाल्नुपर्छ भनेर लागेको जुन संविधान सभाभित्र त उहाँ बसेर ताली पिट्नुहुन्छ, अनि कसरी कुरा मिल्छ यो?
हजुर, होइन, तपाईँले त्यो अलि कुरा बुझ्नु भएन होइन। हामीले जुन संविधान हाम्रो पार्टीले त्यो यो कुरामा विमति राखेर नोट अफ डिसेन्ट लेखेर संविधानलाई स्वीकार्य गरेको छ र संविधान प्रदत्त अधिकारको हामीले प्रयोग गरेर संवैधानिक बाटोबाट हामीले त्यसलाई पुनर्स्थापित गर्ने हाम्रो पार्टीको उद्देश्य हो। हामीले कहिले पनि त्यो पार्टीले त्यस कुरामा सहमति राखेको छैन, हामीले यो संविधानलाई स्वीकार्य गरेका छौँ र यस अर्थमा हो कि यसमा हामीले यी केही अपरिवर्तनीय केही बुँदाहरू छन्, त्यसको अलावा यी धर्मनिरपेक्ष र संवैधानिक राजतन्त्रलाई एउटा खुला बहसको बाटोमा र कालान्तरमा हुनसक्छ संवैधानिक बाटोबाट पुनः स्थापित गर्न सकिने अवस्थामा हामीले छोडेका हौँ र त्यसमा हाम्रो पार्टीले, हाम्रो अध्यक्षले यसमा यही कुरामा लागि पर्नु भएको छ। यही स्पष्ट उहाँको यो भिजन छ र यस हाम्रो पार्टीको त्यो मार्गदर्शन पनि यही छ।
त्यो पार्टीको राष्ट्रिय स्तरका इस्युहरू त्यो भए।
हजुर
अब यहाँ त कर्णाली प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ।
हजुर।
कर्णाली प्रदेशका अधिकांश ठाउँहरू विकट छन्, धेरै ठाउँहरूमा विकास निर्माण भइरहेको छैन।
हजुर। हजुर। हजुर।
जुन अहिले तीन तहको सरकार जुन चलिरहेको छ, त्यो तीन तहको सरकारको पहुँच तलसम्म राम्रोसँग पुगि नसकेको अवस्थामा यिनीहरूले दाबी गरिरहेको हामी विकास निर्माण गर्ने पहिलो पार्टी हुन्छौँ भनेर जुन घोषणा गरिरहेको अवस्था अहिले जुन सरकारमा भएको पार्टीले, हैन, सरकारमा हुँदा होस् या प्रतिपक्षमा हुँदा होस्, आफ्नो पार्टीलाई हामी देश र जनताको लागि लड्ने पार्टी भनेर सबैले दाबी गर्छन् नि।
हजुर। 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 हजुर।
हो, त्यो गर्दाखेरि अब ठ्याक्कै भन्नुपर्दाखेरि देश र जनताको लागि नलड्ने पार्टी कोही छन्?
कोही पनि छैन, सबैले त्यस्तै भन्ने गर्छ।
अनि सरकारमा हुँदाखेरि चुप्प लाग्छन्, तर सरकारभन्दा प्रतिपक्षमा बस्दाखेरि ठुला ठुला नारा लाउँछन् नि।
हजुर। हजुर।
यसले यसको बारेमा यहाँले कसरी हेरिराख्नु भएको छ? त्यो किन त्यसो गर्छन्?
अहिले जस्तै तपाईँले भन्नुभयो, हाम्रा यस पार्टीको तिनवटा मुद्दा मध्येमा दुईवटा त मैले भने संवैधानिक राजतन्त्र र हिन्दू राज्य, र तेस्रो हाम्रो के भने अहिले जुन भएको यो हाम्रो यो सङ्घीयताको हामी विपक्षका हौँ।
सङ्घीयता
हामीले अहिले भएको जो संविधान अनुसार यो संविधानको यो सङ्घीय व्यवस्था गरिएको छ, यो देशको लागि प्रतिपादक छैन भन्ने कुरा हाम्रो मान्यता हो। र यसको सट्टामा हामीले एउटा अधिकार सम्पन्न शक्तिशाली र स्थानीय निकाय र एउटा सङ्घीय सरकार भए पुग्छ भन्ने कुराहरू हाम्रो मान्यता हो। किनभने बिचको अहिले तपाईँ देख्नुभएछ पार्टीहरू जुनसुकै पार्टीले सम्पन्नताको अब समृद्धिको कुरा गरे पनि त्यही कुरा डुप्लिकेसी भइराखेको छ र जनतालाई देखाइयो सिंहदरबारको तपाईँको अधिकार गाउँमा ल्याउनेछु र तपाईँहरू सम्पन्न हुनुहुनेछ, समृद्धिमा जानुहुनेछ भने धेरै कुरा सपना देखाइयो, भनियो, सिङ्गापुरको सपना देखाइयो, अब भनौँ यतापट्टि स्विजरल्यान्डको सपना पनि देखाइयो, धेरै देखाइयो।
अधिकार गाउँ गाउँमा ल्याउनु।
तर यथार्थमा बुझ्दाखेरि त्यस अहिलेको जुन तपाईँले हेर्नुभएछ भने जनता पहिलाको अवस्थाबाट पनि उनको दयनीय अवस्थामा गुज्रिराखेका छन्, किनकि यो सङ्घीयताको भार उनीहरूले थेक्न सकिरहेका छैनन्। यत्रो हेर्नुहोस्, सात सात प्रदेशको मुख्यमन्त्रीहरू, प्रदेश प्रमुखहरू, यो सांसदहरू, यत्रो संरचनाहरू आवश्यक छैन नि त। हामीलाई त हाम्रो विकास निर्माण गर्न जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्थानीय निकाय भए पुगिहाल्छ नि त। अति उसले र एउटा सङ्घीय सरकार भए पुगिहाल्छ। हाम्रो जस्तो सानो देश यो भन्ने भने भूगोलको हिसाबले त्यही छिमेकी भारतभन्दा धेरै सानो, चाइनाभन्दा धेरै सानो, यस्तो किसिमको जुन अहिले जुन संरचनाले गर्दाखेरि त्यसको सम्पूर्ण खर्च ट्याक्सहरू जनतामा परिराखेको छ र जनताको विकास निर्माण हुनुको सट्टा यसले दिन प्रतिदिन उनीहरूको दैनिकीमा यो जीवनस्तर अब तल खस्कँदो अवस्था छ, विकास निर्माण भइराखेको छैन, चरम भ्रष्टाचार भइराखेको छ। यी कुराहरूप्रति हामीले सजग बनाएर हामीले यो अहिले भएको यो प्रादेशिक संरचनालाई हामीले पुनरावलोकन गरेर गर्नु हाम्रो उद्देश्य पनि हो।
त्यसो भने त धेरै किसिमका सरकारहरू हुँदाखेरि, धेरै जनप्रतिनिधिहरू हुँदाखेरि यो समस्या आएको भन्ने जुन भन्नुभयो यहाँले, उद्घोष गरिराख्नु भएको छ। विगतलाई हामी इतिहासलाई हेर्दाखेरि चाहे त्यो राणा शासन होस् चाहे पञ्चायती व्यवस्था होस्, त्यो बेला त एकतन्त्रीय शासन थियो नि त, एउटा मात्रै संस्थाले देश चलाइरहेको थियो अथवा एउटा मात्रै पार्टीले देश चलाइरहेको अवस्थामा त झन् विकास हुनुपर्ने त्यो बेला पनि त भएन नि। त्यो बेला पनि त जनता गरिबका गरिब थिए, जनता दुःखमा परिरहेको थिए। त्यसैलेको त्यो एकतन्त्रीले हुँदा नहुँदाखेरि बहुदलीय व्यवस्था आयो होइन। अनि एकै किसिमको राज्य संस्थाले भएन भनेर फेरि सङ्घीयता आयो। सङ्घीयताले धेरै धेरै गरिब देशहरू पनि धनी बन्न सक्छन्, आफ्नो स्रोत साधनहरू बनाउन सक्छन् भनेर त्यो किसिमको मोडेल ल्याएको हो नि त होइन।
त्यो कस्तो हुन्छ भनेपछि अब एउटा समय सापेक्ष समयको माग अनुसार अब जस्तै पञ्चायतकालमा राणा काल त एउटा त्यो एउटा पुरानो एउटा इतिहासको कालखण्ड थियो। अर्जुन पहिला भनौँ अब पञ्चायतकालमा पनि धेरै विकास निर्माण भइराखेको छन्। जस्तै पूर्व पश्चिम राजमार्ग ती पहिलेकै त्यस बेलाको देनहरू हो। अब अहिले जुन अब पहिलाको जुन बनाएको 5 विकास क्षेत्र एक सङ्घीय जस्तै एउटा ढाँचा जस्तै
नेपालको राजधानी काठमाडौँ भएको
भए तापनि त्यसलाई अधिकारलाई
सिंहदरबार पनि त त्यही बेलामा बनेको नि होइन?
सिंह त्यो बेला बनेको होइन, सिंहदरबार त धेरै पहिला बनेको राणाकालमा भएको हो। र ती कुराहरू धेरै अझ जस्तै कर्णाली राजमार्गैको कुरा गरौँ, धेरै कुराहरू हाइड्रो पावरको कुराहरू सबै त्यो बेलामा धेरै विकास निर्माण भएका थिए। र एउटा के भने त्यस बेलामा मान्छे एक दलीय शासन हुँदाखेरि कुनै पनि सरकारले गरेको राम्रो काम र नराम्रो कामलाई त्यसलाई छिनोफानो गर्ने, विभिन्न एङ्गलबाट एनालाइसिस गर्ने कुराहरूमा कमी थियो। र एउटा बहुदलीय व्यवस्था एउटा विश्वको एउटा सबैभन्दा उच्चतम व्यवस्था हो, एउटा परिमार्जित व्यवस्था हो। यसले राइट र राइट, रङ र रङ रङ भन्न सक्ने एउटा आधारहरू धेरै शिला खडा गर्छ र मान्छेलाई राम्रो बाटोमा पहिलाउनको लागि मद्दत गर्छ।
त्यसो भने अब यो जुन यहाँहरू सङ्घीयताको विरोधी हुनुहुन्छ होइन, सङ्घीयताको विरोधी भइसकेपछि अब यहाँहरूको यतिखेर अब जुन प्रशिक्षणको आन्तरिक कार्यकर्ताहरू भेटघाटको सिलसिलामा यहाँ जिल्ला जिल्ला जाँदै हुनुहुन्छ घुम्नको लागि, अब तपाईँहरूको पार्टीभित्र यो सङ्घीयताको अवधारणा हुन्छ कि हुँदैन?
अहिले त हामीले सङ्घीयताको अवधारणा यस किसिमले गरेका छौँ होइन। हामीले गएको, मैले अघि नै यहाँलाई के निवेदन गरेँ भने हामी संवैधानिक मार्गबाट होइन, हामीले त्यो संविधानले प्रदत्त गरेको अधिकारको प्रयोग गरेर हामीले यहाँ आफ्ना मूल्य मान्यतालाई कायम गर्नु हाम्रो पहिलो उद्देश्य हो। त्यो परिपूर्ति गर्नको लागि संवैधानिक उपाय अवलम्बन गर्नको लागि त कुनै बन्दुक बोकेर होइन, कुनै संविधानका ती पाना जुन अहिले जुन जलाउने काम भएको त्यो गरेर पनि होइन, र जनतालाई जागरुक बनाएर गर्ने हो। र जनतालाई जागरुक बनाएर जुन संविधानलाईमा एउटा व्यवस्था के छ भने 2/3 सांसदले त्यसलाई के गरेर कुनै पनि यी परिवर्तनीय जुन एजेन्डाहरूलाई खुला राखेको संवैधानिक राजतन्त्र उसलाई त्यसमा फेरि स्थापित गर्न सकिन्छ। जस्तै हामी एउटा सम्बन्धवादका अनुयायी पनि हौँ। हामी एउटा यस राज्यलाई हिन्दू राज्यको रूपमा हामी आफ्नो विशिष्ट पहिचान कायम भएका देशका नागरिक पनि हौँ र यसमा हाम्रो आफ्नै किसिमको राजनीतिक, सामाजिक र आर्थिक स्वार्थ पनि गाँसिएका छन्। आज विश्वमा 1 अर्बभन्दा बढी मानिसहरू हिन्दू धर्ममा आस्था राख्छन् र हामीले त्यसको फाइदा किन नलिने? एउटा यसलाई हिन्दू राज्य गर्दाखेरि धार्मिक पर्यटनको यहाँ पर्याप्त प्रशस्त सम्भावना छ। जस्तो कि भनौँ एउटा इसाई भएपछि उसको जीवनको पहिलो लक्ष्य इजरायल जानुहुनेछ, भेटिकन सहर जानुपर्नेछ। एउटा मुस्लिम धर्मको अवलम्बीलाई उसको जीवनको पहिलो उसको लक्ष्य भनेको मक्का मदिना जानुहुन्छ। आज करोडौँ मान्छेहरू आफ्नो धर्ममा आस्थावान नागरिकहरू आफ्नो देशदेखि परको देश मुस्लिमहरू साउदी अरेबिया जान्छन्, उनीहरू क्रिस्चियनहरू इजरायल र भेटिकन सिटी जान्छन्। त्यसले उनको देशमा समृद्धि थप्नको लागि धार्मिक पर्यटनले ठुलो रोल खेलेको छ। जस्तै कि पशुपतिमा करोडौँ हिन्दू आउन सक्नेछन्। त्यस्तै गरेर अहिले तपाईँले उता हेर्नुहुन्छ यो मुक्तिनाथ लाखौँ मान्छे आइराखेका छन्। तपाईँले केही अगाडि मात्रै भारत सरकारले गुजरातले त्यहाँका ज्येष्ठ नागरिकहरूलाई एउटा सुविधा दिएको हुन्छ, जो मुक्तिनाथ जान्छ उसलाई राज्यको तर्फबाट धार्मिक पर्यटन गर्नको लागि 1 लाख रुपियाँ भारूलाई उसले के गर्छ, कम्पेन्सेसन दिन्छ, अनुदान दिने गरिन्छ। र त्यो पर्यटनहरू नेपालमा आएपछि नेपालको अर्थतन्त्रलाई धेरै ठुलो हुनेछ र योगदान हुनेछ।
त्यो त यस्तो पनि छ नि त फेरि, जस्तै भारतका यहाँले कुरा गरिराख्दाखेरि भारतमा नेपालका भन्दा धेरै ठुल्ठुला देवालयहरू पनि छन्, धेरै ठुल्ठुला मस्जिदहरू पनि छन् त्यहाँ, अनि धेरै चर्चहरू पनि छन् नि।
हजुर
तर भारतले त कहिले पनि हिन्दू राष्ट्र हुनुपर्छ, जसको नाम हिन्दुस्तानै छ होइन, भनेपछि त्यसले अरू धर्महरूलाई त्यसले पक्षपोषण त गरेन नि।
हजुर, होइन, यो त्यो के हो भने हिन्दू अधिकांश जनता हिन्दू धर्ममा मान्ने र हिन्दूमा आस्था राख्छन्। उनको संविधान लेखनको अवस्थामा, अङ्ग्रेजले छोडे गएको अवस्थामा केही हामी कहाँ जस्तो उनको संविधानहरू त्यस्तै धर्म निरीक्ष बनाइदियो, जुन अपरिवर्तनीय कुरा छ। अहिले चाहेर पनि तिनीहरू गर्न सक्दैनन्, होइन। त्यसको मतलब उनीहरू हिन्दू नै मान्दैनन्, क्रिस्चियनै हुन्, इसाई हुन् भन्नु होइन। त्यो हामीले कुरा गर्दा बहुसङ्ख्यक जनताको विषयमा कुरा गर्नुपर्छ। अहिले जस्तै कि हामी हिन्दू भएको कारणले उनको हुने दिनचर्याहरूलाई हामी नजिकबाट निहालिराखेका हुन्छौँ र त्यहाँ एउटा हिन्दू धर्मप्रति आस्थावानको ठुलो ठुलो जनसङ्ख्याहरू छ। जस्तै कि तपाईँले कैलाश प्रत्येक वर्ष जुन मानव सरोवर जान्छन्, होइन, तिनीहरू यही भूमि भएर जान्छन्, नेपालगञ्ज भएर, यो हुम्ला भएर, सिमीकोट भएर जान्छन्।
हुम्ला हुँदै।
त्यसले पनि यस क्षेत्रलाई एउटा धेरै ठुलो आर्थिक सहयोग पुगेको छ। त्यो एउटा उदाहरण मात्र हो।
त्यसो भनेपछि त अब तपाईँको पार्टीले हिन्दू धर्मको वकालत गर्दै हिँड्छ होइन, हिन्दू धर्मको वकालत गर्दै हिँड्छ भने तपाईँको पार्टीमा काम गर्नलाई अन्य धर्मावलम्बीहरूको पनि त आशा होला नि।
हजुर,
म पनि त यो राष्ट्र, यो पनि प्रजातन्त्र पार्टीमा लागेर म त्यहाँ कार्यकर्ता बन्न इच्छा छ, तर त्यहाँ हिन्दू धर्मावलम्बी मात्रै छन्, त्यो पार्टीले हिन्दू धर्मको मात्रै वकालत गर्छ, हाम्रो धर्मको वकालत गर्दैन भन्यो भने त्यसको नैसर्गिक अधिकार जुन छ नि त्यो कुण्ठित भएन र?
होइन, हजुर हजुर, होइन। हामीले हाम्रो पहिचान हिन्दू राष्ट्र मात्र भनेका हौँ। जस्तै कि कुनै बेला नेपाल हिन्दू राष्ट्र थियो, पञ्चायतकालमै थियो, त्यो बेलामा मुस्लिमहरू पनि थिए, क्रिस्चियनहरू पनि थिए र राज्यले अहिले होइन त्यस बेला नै ती मुस्लिमहरूलाई मक्का मदना जानको लागि सरकारले अनुदान दिइराखेको थियो।
अनुदान दिइराखेको थियो।
यहाँ कहिले पनि धार्मिक विषयको लागि लिएर कुनै उत्तेजक कामहरू भएनन्। हामी धार्मिक संस्थामा बाँचेका हौँ, यहाँ धर्म मात्र होइन। अब यो हामी कहाँ विभिन्न धर्महरू, तपाईँले बुद्धिस्ट धर्महरू पनि छन्, ओमकार परिवारका धेरै धर्महरू छन् र हाम्रो सङ्ख्या यो हिन्दूहरूको जुन हिन्दू धर्ममा आस्था राख्ने सम्पूर्ण यो ओमकार 94% जनता छन्। जुन देशको जनता 94% भन्दा बढी जनता हिन्दू धर्ममाथि आस्था राख्छन् भने त्यसमा तिनीहरूलाई हिन्दू राज्य बनाइदिनुमा के आपत्ति भयो? अनि अर्को अन्य धर्मलाई पनि हाम्रो पार्टीमा कुनै भेदभाव छैन।
त्यसरी त नमिलेका त धेरै छन् नि नेपालमा। जस्तै अब 94% हिन्दू धर्मावलम्बी भएको ठाउँमा धर्मनिरपेक्षता राष्ट्र घोषणा गरिएको छ।
हजुर
80% भन्दा 82-83% भन्दा बढी कृषि क्षेत्रमा काम गर्ने मान्छे कृषि प्रधान देश भन्छन्, तर सबै चिजहरू बाहिरबाट आयातित हुन्छ, त्यो पनि मिल्दैन।
हजुर हजुर हजुर
अनि त्यसपछि हरियो वन नेपालको धन भनेर नारा छ होइन, तर त्यो हरियो वनलाई नेपालको लागि कहिल्यै हितमा प्रयोग गरिएन भनेपछि नमिलेका चिजहरू त धेरै छन् नि होइन।
हजुर हजुर, होइन, त्यो नमिलेको चिज मिलाउनुपर्छ। यो मिलाउनको लागि सतर्क राजनीतिक चेतनाको विकास हुनुपर्छ।
त्यो मिलाउनु पर्यो। हो।
जबसम्म राजनीतिक चेतनाको विकास हुँदैन, देशप्रति माया हुँदैन, त्यो ऊ हुने। तपाईँले भन्नु पञ्चायतकालकोमा तपाईँले भन्नुभयो हामी कृषि प्रधान मुलुक भएको ठिक हो, तर अधिकांश जनताहरू कृषिमा निर्भर गर्थे। हामीले सिङ्गापुर, हामीले श्रीलङ्का, इभेन भारतमा पनि हामीले खाद्यान्न हामीले निर्यात गर्थ्यौँ। आज हाम्रो अवस्था उल्टो छ।
उल्टो ल्याउनु छ
र हामीहरू हाम्रो कृषि प्रधानमा जुन नेतृत्व वर्गले जुन नेतृत्व गरेको शासक वर्गहरू जुन कि पार्टीहरूले को भिजन नभएको कारणले हाम्रो एउटा उर्वर भूमि खेर गइराखेको छ। एउटा पसिना बगाउने जनशक्ति, सशक्त जनशक्ति विदेश पलायन भइराखेको छ र खेतहरू बाँझा भइराखेका छन्। हामी कृषि प्रधान देश नाम मात्र भएका छौँ र अहिले हामी के गरेका छौँ, सबै कुरा इम्पोर्ट गरेर आयात गरेर खाइराखेका छौँ।
घोषणा गरिरहेका छौँ।
हाम्रो वार्षिक देशको अर्थतन्त्र हेऱ्यौँ भने जहिले पनि नेगेटिभ अवस्थामा छ होइन हाम्रो। र
जस्तो यहाँले भनिराख्नु भएको छ नि, कृषि प्रधान देश, खेतबारीहरू बाँझै छन्, युवाहरू रोजगारीको लागि विदेश पलायन भइराखेका छन्, यी चिजहरू तपाईँको पार्टीले पनि हेरिराखेको छ होइन?
हजुर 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 हजुर
जुन कृषि प्रधान देशमा खेतबारी बाँझेर युवाहरू विदेश जान गएको हेरिरहन सकिने होइन, तर धर्मनिरपेक्षता जुन घोषणा गरेको छ नि, भोलि त्यो पनि यस्तै हुनसक्छ कि भनेर किन तपाईँ हेर्न सक्नुहुन्न?
हजुर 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 होइन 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 होइन, हामीले त्यसमा आवाज उठाए त्यो होइन, हामीले त्यसमा आवाज उठाइराखेका छौँ, प्रयास पनि गरिराखेका छौँ।
घोषणामा मात्रै सीमित हुन सक्छ नि त।
हामीले काम गर्नलाई एउटा त्यही किसिमको भूमिका हुनुपर्छ, जुन भूमिका भएको पार्टीहरूको अकर्मण्यताको कारणले यी कुरा घटिराखेका छन्। जस्तै कि ठाउँ ठाउँमा सिँचाइको व्यवस्था गर्नुपर्यो, कृषिलाई आधुनिकीकरण गर्नुपर्यो। जस्तो कि भनौँ कि अब चक्लाबन्दीलाई प्रश्रय दिनुपर्यो, रोजगारीको पूर्वाधारहरू सिर्जना गर्नुपर्यो, त्यो राज्यको काम हो। तपाईँले यी जडीबुटीहरू जस्तै हामी ट्रकमा बेच्छौँ र हामी बोतलमा किनेर ल्याउँछौँ र त्यसलाई यहीँ प्रशोधन गर्ने व्यवस्था भइदिएको भए आज हामी ठुलो जनशक्तिले
त्यो त आर्थिक अभाव छ नि त देशमा, आर्थिक मन्दी छ।
होइन, त्यो एउटा भन्ने एउटा उपाय मात्रै हो, त्यो भन्ने हो भने त
अब योभन्दा अगाडिको पालामा पनि सरकारले जुन जति बजेट ल्याएको थियो नि त खर्च गर्न सकेन त, पैसै छैन, अरू गर्न छैन भनेछ नि त।
हजुर त्यो होइन हो। त्यही उनीहरूले ती चुकेका छन्, उनको पोलिसी, उनले काम गर्ने तरिका, उनमा त्यो एउटा स्पष्ट भिजन छैन। बजेट ल्याउँछन्, ठुल्ठुलो बजेट बनाउँछन्, ठुल्ठुलो कुरा गर्छन् र आखिरमा त्यो भाग यो के भनौँ अब भागबन्डा नमिलेको कारणबाट, भ्रष्टाचारको कारणबाट, ढिलासुस्तीको कारण, अकर्मण्यको कारणबाट त्यो खर्च हुन सक्दैन र त्यो के हो फेरि फ्रिज भएर जान्छ।
ल्याउँछन्। त्यो त भ्रष्टाचार हुन दिँदैन भनेर स्वयं प्रधानमन्त्री अगाडि लागिराख्नु भएको छ।
उहाँले त भन्ने र गर्ने कामहरू धेरै फरक छ। मैले त धेरै कुराहरू उहाँले भनेको सुनेको छु, पानी जहाजको कुरादेखि लिएर अब ग्यासको कुरादेखि लिएर आफ्नै पेट्रोलको खानी पाइपलाइन, त्यो पाइपलाइन त होइन कि खानी हुने बनाउने अन्वेषण गरेर उत्पादन कुरा धेरै भन्नुभएको छ।
पाइपलाइन जोड्यो, पाइपलाइन त जोडिसक्नु भयो त, खाने हुने।
म आशावादी छु उहाँले
पेट्रोलको अन्वेषण त दैलेखको श्रीस्थानमा भइराखेको छ नि त, हुँदैछ त।
यो भयो, यो भन्न लागेको धेरै भयो। आज मैले 40 सालदेखि यो कुरा सुनिरह, अन्वेषण त नेपालमा 40 सालदेखि भइराखेको,
अस्ति भर्खरै उद्योग मन्त्री मातृका यादव त्यहाँ पुगेर अन्वेषणको चिनिया टोलीलाई जिम्मा दिएर जानुभयो।
त्यो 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 एउटा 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 झारा टार्ने काम भइराखेको छ। त्यो गरेर त्यो काम अगाडि बढ्दैन, त्यो रिपोर्टहरू जनतामा आउँदैन। त्यसो हो भने यसभन्दा पहिला अन्वेषणका रिपोर्टहरू खै त, त्यो अन्वेषणका रिपोर्टहरू पनि त जनताको समस्या ल्याउनु पर्यो। त्यहाँ के कति सम्भावना छ, के कति काम भएको छ, त्यो त्यत्रो अरबौँ रुपियाँको धनराशि खर्च भयो, त्यो त्यत्तिकै सेलाएर गयो नि त। यो पनि यस्तै हुन्छ।
त्यो त योभन्दा अगाडिका सरकारहरूले जुन गर्न नसकेका कामहरू जुन छन् नि, धेरै चिजहरू, धेरै कामहरू, ती कामहरूलाई हामी पूर्णता दिन्छौँ, पूर्ण गर्छौँ।
हजुर हजुर,
हाम्रो 2/3 सरकार छ र हाम्रा प्रतिपक्षहरूले सही तरिकाले हामीलाई सहयोग पनि गरिराख्नु भएको छैन भनेर धेरै ठाउँमा कुर लिनुहुन्छ उहाँहरू।
त्यो होइन, त्यो उहाँले भन्ने र उहाँले चाहेमा जे पनि गर्न सक्नुहुन्छ। जनताले उहाँहरूलाई धेरै विश्वास गरेको, 2/3 सरकार बनाउनु भनेको जनताको ठुलो उहाँ भरोसा गर्नुभएको, तर त्यो भरोसा कुठाराघात भइराखेको छ। एउटा सानो सानो भनी काम, जस्तो कि तपाईँले महेन्द्रनगरको एउटा हत्याकाण्ड अहिलेसम्म त्यो सल्भ पनि भएको छैन। ठाउँ ठाउँमा जुन बलात्कार भएर हत्याकाण्ड भयो नि, त्यो होइन होइन अब त्यो भन्छन् होइन, आज एउटा भन्छन् भोलि भन्थ्यो, जो अर्को एउटा कुनै अब कुनै पनि यो उसमा अनावश्यक उसले प्रेसर दिएर यो विभिन्न किसिमको धाधम्की दिएर एउटा अगाडि ल्याउँछन्।
त्यहाँ त सरकारले त अगाडि सारेको जुन अपराधी भनेर सरकारले गरिरहेको छ त्यसलाई समाजले स्वीकार्दैन।
अब त्यो कुरा विभिन्न एङ्गलबाट एनालाइसिस गर्दाखेरि त्यो सत्य साबित हुँदैन, त्यसलाई छोडेर पठाउँछन्, फेरि अर्कोलाई ल्याउँछन्। त्यो होइन नि त। त्यस्तै गरेर विभिन्न कुराहरू त्यो गर्न सक्षम भएको नभएको तपाईँ त्यो तपाईँले नै बुझ्नुभएछ, हाम्रो साथी सबै समाजले बुझेका छन्। अब सुनकाण्डको कुरा होस् कि एनसेलकी कुराहरू कत्रो कुराहरू भए ती कुराहरू होस् कि वाइट बडीकै कुरा होस् कि ती कुराहरू त भन्ने र गर्नेमा त फरक भएछ मलाई महसुस गरिराखेको छु।
अब यो एउटा कुरा मलाई अहिले कुरा गरिरहँदाखेरि याद आयो, जस्तै वाइट बडी काण्ड भयो होइन, निर्मला हत्याकाण्ड भयो, अनि त्यो सुन तस्करीका कुराहरूदेखि लिएर यी जो ज्वलन्त उदाहरणहरू भएका विषयलाई कसैले लबिङ गरेर अगाडि बढ्यो भने भ्रष्टाचार विरोधी, म भ्रष्टाचार हुन दिँदैन, यी यस्ता यी केसहरूलाई म उजागर गर्छु भनेर कोही अगाडि आयो भने नि अहिलेको सरकारलाई सजिलो ट्याग एउटा के मिलेको छ भन्दा यो राजावादी हो भनेर जुन आरोप लगाउने गरिरहेछन् नि, यो त्यो के राजावादीले मात्रै भ्रष्टाचारको विरोधी गर्न पाउँछ या त्यो सुनकाण्डको विरोध गर्न पाउँछ या ती हत्याकाण्डहरू जुन दबिएका हत्याकाण्डको उजागर गर्न पाउने के छ कि यो राजावादी भन्ने बित्तिकै त डराउने एउटा प्रवृत्ति छ नि, त्यो के छ त्यसमा भनिदिनुहोस् त।
हजुर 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 हजुर। होइन होइन, उहाँहरूलाई उहाँको मनमा त्रास छ, उहाँले गल्ती गर्नुभएछ, त्यो त्रास राजावादीमा आउँछ। हामीले अब यो देशको चेतन नागरिक भएको हिसाबले त्यसको नराम्रो कुराको लागि विरोध गर्नुपर्ने नैसर्गिक अधिकारहरू हो। अब उहाँहरूले कसैले के उहाँहरूले गल्ती गरेको कुरालाई स्वीकारेन, ढाकछोप गरेन, त्यसको विरोध गरेर राजावादी ट्याग लगाउने काम गर्नुहुन्छ र कहिले विभिन्न कुराहरूको अरिङ्गालको कुरा पनि गर्नुहुन्छ, बाघलाई दुध खुवाउने कुरा पनि गर्नुहुन्छ। जो संविधान, हामी राजावादी त हौँ, हामी संवैधानिक प्रदत्त अधिकार प्रयोग गर्नेलाई हामीको किन हाम्रो त्यो नैसर्गिक अधिकार हनन गर्ने प्रयास गर्ने, त्यो जो संविधान जसै संविधान जलाउने कुरा मान्छेलाई, संविधान गर्ने मान्छे, देश टुक्राउने मान्छेलाई उहाँहरूले के देख्नुभएछ?
जस्तै मैले भन्न खोजेको, जस्तै यहाँनिर जस्तै मैले भन्न खोजेको माओवादीदेखि नडराउने, मार्क्सवादीदेखि नडराउने, समाजवादीदेखि नडराउने, तर राजावादीदेखि डराउने जुन छ नि, त्यो राजाले के गरेको, के गरेका कारणले राजालाई यिनीहरूले त्यति घृणा गर्नुको पछाडिको कारण के छ भन्न खोजेँ मैले।
हजुर हजुर हजुर। घृणा गरेका होइन, डराउनु भनेको घृणा होइन, आफ्नो गल्ती महसुस गर्नुभयो।
त्यो डराउनु भनेको पनि त्यो किसिमको घृणा हो नि।
घृणा भनेको र डराउनु भनेको फरक छ। जो मान्छे घृणा गर्छ उसँग डराउँदैन।
यसको मतलब हामी अरू सबैलाई जित्न सक्छौँ तर यसलाई जित्न सक्दैनौँ भन्ने हो।
यिनीहरू राजावादीहरू, यिनीहरू निष्कलङ्कित थिए, भ्रष्टाचार विरोधी थिए, त्यो हो, यथार्थ हो। त्यस बेलामा सुनकाण्ड पनि भएनन्, त्यस्तो बेला त्यस्ता वाइट बडी जस्ता काण्डहरू पनि भएनन्, केही पनि भएन।
त्यो बेलामा त कुरै निकाल्न पाइन्थेन, पाइन्थ्यो।
पाइन्थ्यो, पाइन्थ्यो, धेरै कुरा पाइन्थ्यो, गरिराखेको हो। नभएको कुरा त कसरी ऊर्जा गर्न मिल्छ र? झुटो कुरालाई ऊर्जा गर्न मिल्दैन नि त।
त्यो बेलामा त सिधै नसियत दिने, राजाबाट हुकुम हुने अनि त्यस्तो गर्ने, कारबाहीको लागि सिफारिस हुने भन्ने थियो नि त।
होइन, त्यो होइन, त्यो होइन। अब त्यो मान्छेले भन्ने तरिकाहरू फरक मात्रै हुन् होइन, तर हामीले महसुस गरेको देखेको त्यो यथार्थ त्यो होइन।
अब एउटा इन्चार्ज, पार्टीको इन्चार्जले सबै कुरामा ह्यान्डल गर्न सक्छ, सबै कुराको ज्ञान सिप दिन सक्छ भने एउटा स्कुलमा एकजना टिचरले सबै विषय पढाउन सक्छ भने धेरै टिचरहरू राखिराख्नुपर्ने आवश्यकता हुँदैन नि।
हजुर
हो, त्यसै गरेर अब यो कर्णाली क्षेत्रमा विकास गर्नको लागि ठ्याक्कै कस्ता कस्ता खालका मोडेलहरू भइदिए भने यहाँ सजिलो हुन्थ्यो भन्ने हुन्छ।
हजुर हजुर
जस्तै उद्योग कल कारखानाहरूको लागि पनि एकदम सम्भावित क्षेत्र छ, सम्भावना बढी छ।
हजुर
ब्याङ्किङ क्षेत्रको लागि पनि सम्भावनाहरू बढी भएको क्षेत्र, यहाँ धेरै चिजहरूको आवश्यकता, किन भन्दा धेरै चिजको आवश्यकता पर्खेर बसेको छ कर्णाली प्रदेश।
हजुर हजुर।
र कर्णाली प्रदेशको भोग छ नि, त्यो के गर्दाखेरि मेटिन्छ भन्ने यहाँको दिमागमा जुन बसेको छ।
अब तपाईँले मलाई विशेषज्ञ भनेर भन्नुभयो, त्यो तपाईँको महानता हो। म आफूलाई त्यो लेभलको छु जस्तो मलाई महसुस हुँदैन, तर मैले आफ्नो अनुभवबाट केही सिकेको कुराहरू, जानेको कुराहरू जनताहरूलाई सबैलाई भनाउने।
मैले विशेषज्ञ यो मानेमा भनेको एउटा व्यक्तिको जीवनीमा पिएचडी गर्नको लागि एकजना डाक्टरलाई धेरै पैसा पनि लाग्छ, धेरै समय पनि लाग्छ होइन।
हजुर
तर एकजना व्यक्ति जन्मदेखि बुढो हुने बेलासम्म त्यसले फ्रीमा जिन्दगी पढ्न सक्छ कि हो।
हजुर
त्यसै गरी मैले भन्न खोजेको तपाईँले उद्योग पढ्नु भएको छ, कल कारखाना पढ्नु भएको छ, ब्याङ्किङ क्षेत्र पढ्नु, त्यो अनुभवले त्यो गरिराख्नु भएको छ, तर त्यो हिसाबले मैले भन्न खोजेको
हजुर, त्यो ठिक हो। हजुर, हामी अब ठिक छ, धन्यवाद। अब के भने यो कर्णाली प्रदेशलाई सम्पन्न गर्नको लागि मैले योभन्दा पहिला पनि भनेको थिएँ, यहाँ भएको रिसोर्सेसहरूलाई उच्चतम तरिकाले प्रयोग गर्ने, जस्तो कि सबै हामी कृषि प्रधान देश पनि हौँ, तर हाम्रो भौगोलिक विडम्बना, डाँडा काँडा पाखा पँधेराहरू धेरै छन्। त्यो हामीले तराईमा जस्तो धान फैलाउन पनि सक्दैनौँ, गहुँ रोप्न पनि सक्दैनौँ, होइन? र यहाँको भौगोलिक परिवेश सुहाउँदो जनतालाई त्यस किसिमको बाटोमा अगाडि बढ्न उत्प्रेरित गरियो भने त्यो फलदायक हुन सक्छ। जस्तो कि जुम्लामा स्याउको प्रचुर सम्भावना बोकेको छ, त्यो भेगमा त्यसलाई आज देशमा अरबौँ रुपियाँको स्याउ चाइनाबाट, इन्डियाबाट, अमेरिकाबाट पनि स्याउहरू नेपालमा आउँछन्, अरबौँ रुपियाँको।
सम्भावना
हाम्रो जस्तो देश यहाँ जुम्ला, यस हुम्ला, कालीकोट, मुगु यस्ता हिमाली भेगमा त्यसलाई प्रवर्धन गर्ने धेरै आधारहरू छन् र प्रबन्ध भएका पनि छन्। त्यसको प्रशोधन नभएको तरिकाले, सही तरिकाले त्यसको संरक्षण गर्न नसकेर एउटा सामान्य कुहिएर गएर सम्बन्धित ठाउँमा पुर्याउन नसक्नुको अवस्थामा कुहिएर गइराखेको छ, जनताको श्रम खेर भइराखेको छ र उनीहरूमा वितृष्णा, व्यवसायतिर वितृष्णा जागिराखेको छ।
स्याउ कुहियो सडेर गएको छ, गइराखेको छ।
सरकारले त्यो कुरा, त्यो कमी कमजोरीलाई एनलाइज उसलाई हेरेर ती कमी कमजोरी हटाएर त्यसलाई सरल तरिकाले उपभोक्ता कहाँ पुर्याउने व्यवस्था गर्नुपर्ने हुन्छ।
जस्तै अहिले छ नि जुम्लामा स्याउ सडेर गइरहेको छ, सुर्खेतमा अथवा काठमाडौँका राजधानीहरूमा सबै ठाउँहरूमा स्याउ बाहिरबाट ल्याउनु परिरहेको छ।
हजुर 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 हो,
यो सरकारले यस्तो नीति ल्याउन सक्छ कि सक्दैन? नेपालको स्याउ प्रयोग नगरेसम्म, नेपालको स्याउ नसकिएसम्म बाहिरबाट ल्याउन नपाइने भन्ने गर्न सक्छ कि सक्दैन?
गर्न सक्छ, गर्न सक्छ, गर्न सक्छ, गर्न सक्छ।
त्यो किन गरिरहेको छैन?
अब यो मैले भने हाम्रो शासक वर्ग एवं पार्टीहरूमा अकर्मण्यता, उनी स्वार्थमा डुबेका छन्। कसरी सत्ताको रात बागडोर हातमा हाल्ने र कसरी जनतामा शासन गर्ने त्यही कुरामा लागि परेका छन्। जनतालाई एउटा समृद्धितर्फ को बाटोमा हिँड्ने भनेर भन्छन् मुखले, तर कामले उल्टो गर्छन्। त्यो राज्यले चाहेमा के अमेरिकाको स्याउ, के इन्डियाको स्याउ यहाँ कसरी आउन सक्छ? नआउनु पनि सक्छ नि त।
नआउनु पनि सक्छ,
त्यसलाई रोक्ने धेरै उपायहरू छन्। ट्याक्स बढाउन सकिन्छ, आयातलाई प्रतिबन्ध लगाउन सकिन्छ र यो यहाँका भएको स्थानीय जुन जुन उत्पादनलाई प्रमोट गरेर ज्ञानहरू सर्वसुलभ बनाइदिएर त्यसको साधनलाई सरकारले केही हातोमाइलो गरेर त्यो गर्न सकिन्छ। त्यस्तै गरेर हामी अरबौँ रुपियाँको आज मासुमा खसी बोक्राहरू इन्डियाबाट लिइराखेको छौँ। इभेन दसैँमा त चाइनाबाट पनि ल्याइने गरिन्छ। के हो हाम्रो हिमाली भेगमा यो कर्णाली प्रदेशमा के नेपालका डाँडा पाखामा के बाख्रा खेती गर्न सकिँदैन र, पालन गर्न सकिँदैन र?
सकिन्छ।
त्यसलाई स्पष्ट नीति हुनु पर्यो र समय सान्दर्भिक व्यवसायको प्रवर्धन गर्न सिकाउनु पर्यो। अब एउटा व्यवसाय कृषिमा व्यवसायीकरण गर्नु पर्यो। यसलाई यो बाहिरबाट आउने खसी बोकाहरूलाई विस्थापित गर्न सक्यो भने पनि त देश धेरै सम्पन्नतातिर जान्छ। त्यस जडीबुटी अघि मैले भने जडीबुटीको खेर भइरहेको छ। यसपटक उत्पादन हुन्छ, बजार पाउँदैन, सडेर जान्छ, कुनै कुनै जङ्गलमा कुहिएर जान्छन्। निकासी गर्न लागेको सरकारको विभिन्न किसिमका नियम कानुनको के पहरेदार गर्ने निकायहरूले त्यसमा भाँजो हाल्ने गर्छन्, अवरोध गर्ने गर्छन्, व्यवसायी निरुत्साहित हुन्छन्, किसान निरुत्साहित हुन्छन्। त्यो कुरामा सरकारले हेर्नु पर्यो नि त, सरकारले हेर्नु पर्यो नि त।
कृषकहरूको हित हुने त्यस्तो नीति त सरकारले कहाँ ल्याउँछ र? अस्ति भर्खरै मात्रै 2-3 दिन अगाडि भयो नि त कर्णालीका जनताहरूको लागि बिमा कार्यक्रम ल्यायो नि त सरकारले।
कस्तो बिमा?
यो नेपाल सरकारको कर्णाली प्रदेशको सरकारले कर्णाली प्रदेशका सबै जनताहरूको लागि दुर्घटना बिमा भनेर ल्याएको छ।
हजुर, त्यो एउटा सस्तो एउटा के भने लोकप्रियता हो। मान्छेलाई कोहीले माछा पकाएर खुवाउनुभन्दा माछा उसले पालेर खेती गरेर माछा मारेर जीविका उपार्जन गर्ने सिकाउनु बेटर हुन्छ। एक दिन त सरकारले गर्दैला, दुई दिन गर्दैला, त्यसपछि त गर्दैन नि त। के सधैँभरि परनिर्भर बनाउने, सधैँभरि परनिर्भर गरेर आफ्नो त्यो नियन्त्रणमा राखिराख्ने। तपाईँले नियन्त्रणमा राख्नै पर्दैन। जनता जागरुक भयो भने, एउटा आर्थिक समृद्धितिर उनी सक्षम भयो भने उनी आफै बिमा गर्छन्, उनीहरू आफै नयाँ नयाँ कार्ययोजनाहरू ल्याउँछन्। त्यस्तो कुरामा पो अभिवृद्धि गर्नु पर्यो। अब कुनै दिन त भन्ने भने त भात पकाएर जनतालाई बाँड्ने, प्याकेटमा बाँड्ने व्यवस्था गर्दैला कर्णाली प्रदेशलाई, त्यसले के हुन्छ?
हो। अब मैले भन्न खोजेको यहाँनिर यो विषयलाई कहाँ किन जोडेको भन्दाखेरि जनताको आवश्यकता एकातिर छ, सरकारले एकातिर निर्णय गरिरहेको छ हैन।
हजुर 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 हजुर
त्यसै कारणले यहाँ पनि त्यही सम्बन्धित एउटा पार्टीको कर्णाली प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ।
हजुर हजुर।
अब यहाँले सरकारलाई सुझाव दिनको लागि किन हिचकिचाउने? अब त सिधै अब सल्लाह सुझाव दिनु पर्यो नि।
होइन, हामीले सुझाव दिइराखेका छौँ। उनी सुन्ने मनुष्यतामै हुनुहुन्न, उहाँमा दुई तिहाईको दम्ब छ। आज सायद त्यो सुन्ने मनुष्य त्यहाँ भइदिएको भए अस्ति सडकभरि मान्छेको आवाजहरू तपाईँ चिच्याएको सुन्नुभएको थियो होला, चारैतिर खै त सुनिएको होइन। उहाँहरू सुन्ने पछिमा उहाँमा त एउटा दम्ब छ, दुई तिहाईको दम्ब छ, हामीले जे गरे पनि त्यो हुन्छ।
कहिलेसम्म चल्छ यस्तो दुई तिहाई यो दममा
तर यो जनता जागरुक नभएसम्म सबै हुँदैन। तपाईँ विश्व इतिहास हेर्नु भने आज तपाईँ इराकको इतिहास पल्टाउनुहोस्, त्यहाँ सद्दाम हुसेन निर्वाचित हुँदा एकपल्ट तिनले त्यहाँ एउटा जनमत सङ्ग्रह गरेका थिए, त्यहाँ 97% उनको फेभरमा भोट आएको थियो। आखिरमा उनको अन्त्य कसरी भयो,
मारियो?
कसरी मार्यो? त्यस्तै तपाईँले टाढा नजानुहोस्, अफगानिस्तानमा हेर्नुहोस्, धेरै विश्व इतिहासहरूले देखाइराखेका छन्। जनताले सधैँभरि जनतालाई गुमराहमा पारेर राख्न सकिँदैन, त्यो राख्न मिल्दैन पनि। जनता चेतनशील छन्
तर यहाँ त गुमराहमा पारेको छैन नि त, विकास निर्माण भइरहेछ, ठाउँ ठाउँमा गाउँ गाउँमा रोडहरू गइरहेछन्, गाउँ गाउँमा पुलहरू बनिरहेछन्, अनि त्यो गुमराहमा परेन नि।
होइन। त्यो बजेट ठिक भन्नुभयो, एकदम राम्रो बनेछ, एकदम राम्रो बनेछ। ठाउँ ठाउँमा बाटो बनाएछन्। डोजर कसले किन्छन्? जनप्रतिनिधिका भाइ भतिजाले किन्छन्, सकेसम्म उनले नै किन्छन्। अनि अब त्यो सबैभन्दा पहिला बाटो किन धेरै बनाए? अब त्यहाँ कुनै पहिला पहिला बाटो बनाउँदाखेरि कुनै इन्जिनियरको प्राविधिकको इस्टिमेट चाहिन्छ, खर्च यति हुन्छ यति हुन्छ भनेर त्यसको बाँडफाँड, एउटा विभाजन, एउटा त्यो लेखाजोखा हुन्छ। अहिले ल्यायो डोजर किन्यो, बाटो खन्यो, त्यो बाटोमा कति रुपियाँ खर्च भयो हिसाबै छैन, बजेट सक्ने तरिका। अब ठाउँ ठाउँमा पुलहरू, तपाईँले पुल बनायो भन्नु, मैले त धेरै पुलहरू देखेको छु। त्यहाँ एउटा अहिले नै राम्रो काम चाहिँ एउटा के गरे भनेपछि राजाको फोटो थियो नि त्यो पहिला पहिलाको फोटोमा, जुन पहिलाका हाम्रो पञ्चायतकालमा बनाइएका राजाहरूको पुलहरूमा राजाको फोटो छ र त्यो फोटो झिकेर फ्याँके। तर त्यो पुल बिग्रेको छ, जीर्ण भएको छ भनेर त्यसलाई सुधार गरेर विस्थापित गरेर अर्को पुल बनाउँदै देखेनन्। त्यो फोटो देख्ने मान्छेले त्यसलाई पनि देख्नुपर्ने हो नि त। राम्रो कुरालाई किन?
त्यो त यसो छ नि त, त्यहाँ योजना बनाउँदाखेरि अहिले त भन्छ नि त, अब पहिलाका सरकारहरूमा केन्द्रबाट नीति आउँथ्यो, केन्द्रबाट यस्तो बनाउने भन्ने हुन्थ्यो होइन।
हजुर हजुर हजुर
अहिले त के हुन्छ भन्दाखेरि स्थानीय सरकार छ, स्थानीय सरकारले कुन वडामा, कुन गाउँपालिकामा, कुन नगरपालिकामा कस्तो किसिमको विकास निर्माण गर्ने भन्ने त जनताहरूबाट छनौट भएर आउँछ नि त।
हजुर होइन, त्यो एउटा भन्ने तरिका मात्र हो, गर्ने तरिका फरक छ। उनीहरूले अहिले त उनलाई दुई तिहाईको सरकार छ, सबैतिर पार्टीकै कार्यकर्ताहरू छन् र बजेट आफै बनाउँछन्, खर्च आफै गर्छन् र त्यहाँ समितिहरू आफै गठन गर्छन्, लेखाजोखा आफै गर्छन्, मूल्याङ्कन आफै गर्छन्। अब त्यसमा प्रतिपक्षको ले बोल्ने ठाउँ नै छैन, बोल्ने ठाउँ नै छैन। र एउटा भ्रष्टाचारको चरम उदाहरण यो हो, त्यो
त्यसो भने त अब प्रतिपक्षले बोल्नै नपाइने, बोलेको पनि नसुन्ने भने त उनीहरूको त केही त्यहाँ रोलै भएन त।
नसुन्ने हो, त्यस्तै भइराखेको छ। आज नेपाली काङ्ग्रेस प्रतिपक्ष भएको ऊ कता हराएको छ थाहा छैन।
तर लोकतान्त्रिक पद्धतिमा प्रतिपक्षका पनि अल्पमतको पनि कदर हुने भन्ने छ नि, अल्पमतको पनि कदर हुने भन्ने छ।
हजुर हुन त हो, तर
तर प्रतिपक्षले भनेका कुराहरू सुनिँदै नसुनियो भने त्यहाँ त लोकतन्त्रको त अभ्यास भएन नि।
त्यो त त्यो हो त, हजुरले भन्नुभएको त्यो ठिक हो। तर किनभने आफूमा दम्ब भयो भने मैले गरेको सबै ठिक, मेरो गोरुको बाह्रै टक्का, यिनीहरू प्रतिपक्ष भनेको के न्यून हुन्, यिनीहरूले केही पनि गर्न सक्दैनन्, हुन पनि हो, अवस्था त्यस्तै छ। यो कुनै उनले लगेको जे बजेट पनि पास हुन्छ, जे ऐन पनि पास हुन्छ। आज चाहियो आफ्नो आफ्नो इच्छा अनुकूल, आफ्नो पार्टी अनुकूल सबै कुरा गरिराखेको छ, विरोध गरेर के हुन्छ? प्रतिपक्षको भूमिका विहीन भएपछि त के गरेर भएन नि त।
भएन,
एउटा राजनैतिक इमान्दारी नभएको, इमान्दारिता नभएको, अन्तमा भन्ने भने त्यसले निर्कोल भने इमान्दारिता नभएको।
इमान्दारिता नभएको। अहिलेको सरकारले घोषणा गरेको छ गाउँ गाउँमा सिंहदरबार, हैन, गाउँ गाउँमा सिंहदरबार दिएको छ।
हजुर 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 हजुर
तर कोही कोही भन्ने मान्छेहरूले के सुनिन्छ भने गाउँ गाउँमा सिंहदरबार आएको छैन।
हजुर हजुर
उसले के भन्यो भन्दाखेरि एकजना व्यक्तिले, अहिले नाम नभनौँ, तीन सरकार आएको छ।
हजुर हजुर
तीन सरकार भनेको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार।
बाहिर पनि हजुर
तीन सरकार, तीन सरकार। अब त्यो जो जनप्रतिनिधिहरू गएको छन्, जनप्रतिनिधि जुन गएको छन् तिनीहरू चन्द्र शमशेर बन्दैछन् भन्ने छ।
हजुर त्यो ठिक भने एकदम ठिक हो, ठिक हो।
श्री 3 चन्द्र शमशेरको पालामा जस्तै गरेर अब यिनीहरूले त्यो गर्न बेर लाउने छैनन् भनेर एकजनाले भन्नुभएको छ।
हजुर
त्यो मलाई साह्रै चित्त बुझाएको थियो।
हजुर एकदम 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 ठिक भन्नुभयो।
तपाईँलाई कस्तो लाग्छ यसको विषयमा भनिदिनुहोस् त।
एकदम मलाई पनि सबैले महसुस गरेको त्यही हो। तर हेर्नुहोस् आज होइन, पहिला पहिला राजनीतिज्ञको परिभाषा के थियो? राजनीतिकले व्यवसायमा के लेख्थे? समाजसेवी लेख्थे। समाजसेवी भनेको समाजको लागि काम गर्ने, समाजको लागि मरिमेट्ने, समाज उत्थानको लागि दत्तचित्त रहने। अहिले यो परिभाषा परिवर्तन भएर अहिले के भन्छ, व्यवसायमा भएछ। राजनीति भने व्यवसाय भयो।
व्यवसाय
अब चुनाव लडे, चुनाव जिते, अब जनप्रतिनिधि भने वडा अध्यक्ष, वडा सदस्यदेखि लिएर सबै अब सङ्घ प्रदेश सबैका ती पदाधिकारीहरूले तलब लिन्छन्, भत्ता लिन्छन्, जुन पहिला हुँदैन थियो। पहिला तपाईँले राजनीतिक व्यक्तित्वहरूले एउटा समाजसेवा र एउटा इज्जतको र देशको लागि काम गर्थे, तलब भत्ता लिँदैन थिए। अहिले वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर सबैले तलब भत्ता लिएका छन् र भ्रष्टाचार गरेर लुचीचाटी गरिराखेका छन्। त्यो पैसा कहाँबाट आउँछ? तपाईँ हामीले तिरेको एउटा ट्याक्सबाट होइन, करबाट होइन।
करबाट।
तपाईँ हेर्नुहोस्, एउटा हाम्रो नेपाली जनताहरू अधिकांश गाउँमा बस्छन्, डाँडामा बस्छन्, उर्जर भूमि, यो बन्जर भूमिमा बस्छन्, जहाँ केही उब्जाउँदैन। उनको नाउँमा 15 रोपनी, 20 रोपनी, 25 रोपनी जग्गाहरू हुन्छ, लाल पूर्जामा टन्नै देखिन्छ, तर उब्जाउको हिसाबले केही पनि आउँदैन। पहिला त्यही जग्गा एक रोपनीको जग्गाको लागि 7-8 रुपियाँ एउटा राजस्व तिर्ने गर्थे भने अहिले त्यसको लागि 300-400 रुपियाँदेखि 500 रुपियाँ तिर्छन्। तपाईँले हाट बजारमा देख्नुभयो होला, त्यहाँ एउटा गाउँको एउटा किसानले एउटा डोकोमा एक घरी केरा लिएर गएको हुन्छन्। त्यो केराको मूल्य नै कति हुन्छ र? 1000-1500, 50-60 रुपियाँ त त्यो ट्याक्सै लिइदिन्छन्। र यो यसले यो एउटा नमुना मात्रै हो। तपाईँले देख्नुहोस्, गाडीहरूमा देख्नुहोस्, मोटर सवारी साधनको मोटरसाइकलमा कति ट्याक्स बढाइएको छ, घर बहालको करमा कति बढाइएको छ, तपाईँ सम्पत्ति करको नाउँमा कति बढाएको छ। अहिले त तपाईँले जन्म र मर्दाखेरि पनि तपाईँ ट्याक्स तिर्नुपर्छ। तपाईँले किनभने ट्याक्स तिर्नु पर्यो भने हेर्दाखेरि त मान्छेले बुझ्दैनन्। अब कसैको नाउँमा सम्पत्ति हुन्छ, ऊ परलोक होला, उसको नाम नामसारी त गर्नु पर्यो नि त। अब जो गरिब होला, असहाय होला, उसले उसको नाममा नामसारी गर्न लागि मृत्यु दर्ताको आवश्यक पर्छ। मृत्यु दर्ता गर्नलाई पहिला जुन एउटा फ्रीमा हुने गर्थ्यो, अहिले त्यसको लागि पनि 500 रुपियाँ कति लिने गरिन्छ। अब बच्चा जन्मन्छ, उसलाई दर्ता गर्नु पर्यो, जन्म दर्ता गर्नु पर्यो, त्यसमा पनि जुन लाग्ने ट्याक्समा कति गुणा बढाइएको छ, यो केसको लागि त? भन्न त सिंहदरबारको अधिकार गाउँमा ल्याउने अधिकार ल्याए, सिंहदरबारको अधिकार ल्याए, त्यो ठिक हो, तर त्यसको चरम दुरुपयोग बनेर स्वार्थ, आफ्नो स्वार्थमा प्रयोग गर्नको लागि ल्याइयो, जनताको र देश विकास गर्नको लागि ल्याइएको होइन। तपाईँले हो गाउँमा गएर सोध्नुहोस्, तपाईँले पनि भुक्त, तपाईँ पनि एउटा गाउँघरमा जानुभएको होला, देख्नुभएको होला, तर अनुभव गर्नुभएको होला। यो कुरा सत्य हो।
आदरणीय दर्शकहरू, यतिखेर हामी कुराकानी गरिरहेका थियौँ सल्यान जिल्लाको खलङ्गामा जन्मिनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सह महामन्त्री राजेन्द्र वीर राई। उहाँ अहिले कर्णाली प्रदेशको इन्चार्ज भएर यहाँ आउनुभएको छ। अबको कर्णाली प्रदेश उहाँको निर्देशनमा चल्नेछ। उहाँका अनुभवहरू सँगाल्ने, उहाँहरूले जुन सँगालेका अनुभवहरू छन् त्यो अनुभवहरू कर्णाली प्रदेशमा पोखिनेछन्। उहाँको दक्षता यहाँका बारी बारीमा, घरा घरामा र यहाँका वन जङ्गलहरूमा उहाँको दक्षता पोखिनेछ। हेरौँ उहाँको कार्यकाल कतिको सफल हुन्छ र कर्णाली प्रदेशलाई आफ्ना अनुभवहरूले कतिको निखारपन ल्याउनुहुन्छ भन्ने कुरा हामीले हेर्न बाँकी छ। र पछि फेरि उहाँसँग अर्को कार्यक्रममा कुराकानी गर्दा तपाईँले बोलेका कुराहरू अहिलेसम्म कति पुरा गर्नुभयो भनेर हामीले उहाँलाई पुनः प्रश्न गर्नेछौँ। र अब अर्को कार्यक्रम अर्को विषयमा अर्को कुनै व्यक्तिसँग हामी अर्को ठाउँबाट पनि गर्न सक्नेछौँ। तबसम्मका लागि हामी बिदा चाहन्छौँ। हस्त नमस्कार।